हेलो एन्ड नमस्ते friend, welcome to World Report। आज हामीले भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि चाइना र इन्डिया बिचमा तनाव अझै बढ्दै गइरहेको छ र चाइना अहिले के भनेको छ भने चाइनाले युज गरेको छ माइक्रोवेभ वेपन। यो एक तरिकाले भन्न सक्नुहुन्छ यो इनर्जीलाई कन्सन्ट्रेट गरेर एक ठाउँमा एकत्रित गरेर चाहिँ अट्याक गर्ने तरिकाको वेपन रहेको छ र यसको युजेसहरू चाइनामा मात्रै होइन, युएसए थुप्रै विकसित देशहरूमा यसको युजेस भइरहेको छ, तर यसको युजेस कहिले पनि अरू देशमा अत्तकन भएको थिएन र चाइनाले यो कुरा भनिरहेको छ। चाइनाले गभर्मेन्टले अझै कन्फर्म गरेको छैन। चाइनाको थुप्रै डिपार्टमेन्टहरू र वर्ल्ड मिडियाहरूले एक तरिकाले रिपोर्ट गर्न लागिरहेका छन् र आर्टिकल लेख्न लागिरहेका छन् कि China uses secret microwave pulse weapon to cook Indian soldier alive। यो कुक इन्डियन सोल्जर अलाइभ भनेपछि एक तरिकाले हार्स वर्ड भन्न सकिन्छ, एक तरिकाले भन्न सकिन्छ यो चाहिँ एकदम सिरियस म्याटर हो। And force them into retreat in Himalayan border battle भनेपछि इन्डियन सोल्जर यो रेबाट बच्नको लागि आफ्नो जुन बोर्डर थियो त्यहाँबाट भागेर चाहिँ अर्को सेफ ठाउँमा चाहिँ गएका छन् भन्ने थुप्रै रिपोर्टहरू आएको छ आर्टिकलमा र यो युकेको आर्टिकल रहेको छ मेल अनलाइन भनेर र यस्तो तरिकाको अस्ट्रेलियन टाइम्समा पनि आएको छ। हेर्न सक्नुहुन्छ द अस्ट्रेलियनमा China microwave pulse weapon defeat Indian troops at Himalayan border। अब यसको मतलब थुप्रै कम्प्लिकेसनहरू आउन सक्छ कि दुईटाको बोर्डर दुइटै हाम्रो नेबरिङ कन्ट्री हो र दुइटै कन्ट्रीमा जहिले पनि जे पनि तनाव हुन्छ त्यसको इफेक्ट डाइरेक्टली इन्डाइरेक्टली नेपाललाई नै आउने गर्छ र यो चाहिँ एक तरिकाले भन्न सक्छ सिरियस म्याटर, किनकि यो पहिला जस्तो वेपनहरू पहिला जस्तो लडाइँमा के हुन्थ्यो, वेपनहरू युज हुन्थ्यो, जुन तरिकाको ट्याङ्क हुन्छ, हतियार हुन्छ, गन्सहरू हुन्छ, तर अहिले के भएको छ सबै चिज मोडर्नाइजेसन भइरहेको छ। हामीले यो कुरा देखिसकेको छौँ अर्मेनिया र एजरबाइजानको फाइटिङमा के भएको थियो, दुइटैको देशहरूले ड्रोन युज गरे। अजरबैजानले के गर्यो, ड्रोन युज गरेर अर्मेनियाको 250 प्लस ट्याङ्कलाई डिस्ट्रोय गर्यो, 300 प्लस आर्टिलेरी स्टेसनहरूलाई डिस्ट्रोय गर्यो। त्यसको मतलब भनेपछि अहिले सबै अनम्यान एरियल भेहिकल र एक तरिकाले सबै टेक्नोलोजीमा अगाडि बढ्दै गइरहेका छन्। त्यही भएर नेपालले पनि बुझ्नुपर्छ कि या होल एक तरिकाले भन्न सक्नुहुन्छ हरेक कन्ट्रीहरूले के गरेका छन् भनेपछि आफ्नो आर्मीको जुन एक तरिकाले इक्विपमेन्टहरू छ तिनी सबलाई मोडर्नाइज गरिरहेका छन् र धेरैजसो आर्मी अहिले पुरानो सिस्टमबाट चाहिँ अगाडि बढिरहेका छन् र थुप्रै थिएटर कमान्डहरूले के गरिरहेका छन् भने मोडर्न न्यू एक तरिकाले भन्न सक्नुहुन्छ इन्फर्मेसन या मोडर्न टेक्नोलोजीलाई एडप्ट गरिरहेका छन्। तर यसमा चाहिँ चाइनिज गभर्मेन्ट र इन्डियन गभर्मेन्टले चाहिँ अत्यन्त केही पनि उस भनेपछि क्लासिफाइड या केही पनि एक तरिकाले एग्री गरेको छैनन्। China and Indian government have not said anything, दुइटै गभर्मेन्टले केही पनि भनेको छैन। यो सिर्फ आर्टिकलहरू, न्युज आउटलेटहरू र थुप्रै युनिभर्सिटीहरूमा मात्रै भनिएको छ। गभर्मेन्ट लेभलमा न इन्डियाको फरेन मिनिस्ट्री र चाइनाको फरेन मिनिस्ट्री या वर्ल्डकै कुनै पनि एक तरिकाले भन्न सक्नुहुन्छ जुन फरेन मिनिस्ट्री हुन्छ त्यहाँबाट केही पनि यसको कम्प्लिमेसन आएको छैन। त्यही एक तरिकाले यो आर्टिकलहरूमा लेखेको छ, तर एक तरिकाले यो आर्टिकलमा लेखेपछि एक केही न केही सबुत या केही न केही एक तरिका भन्छ सोर्स त हुने गर्छ। त्यही भएर चाहिँ यसको म्याटरलाई धेरै सिरियसली लिइरहेको छ र यसले चाहिँ फ्युचर डिसाइड गर्छ कि एसियामा चाहिँ के हुनेवाला छ भनेर। अब यहाँ तिमी देख्न सक्नुहुन्छ in a recent lecture Jin Canrong। अब यो जिन क्याङरोङ भनेको कुन हुन्, यिनी भनेको एक भन्न सक्नुहुन्छ अहिले प्रोफेसर हुन् international relation at Beijing Renmin युनिभर्सिटीमा। यो युनिभर्सिटीको पिक्चर देख्न सक्नुहुन्छ, चाइनाको एक तरिकाले प्रोफाउन्ड युनिभर्सिटी हो र यो उहाँको पिक्चर रहेको छ। यो देख्न सक्नुहुन्छ यो इन्टरभ्यूमा चाहिँ उहाँले के भन्नुभएको थियो नि, चाइनाले के गरेको छ, use microwave weapon to retake land on south bank of Pangong Tso Lake in the Ladakh region। अब यसलाई चाहिँ हामी ठुलो म्यापमा हेरौँ अनि क्लियर बुझ्न सक्नुहुन्छ। यो वर्ल्डको म्याप देख्न सक्नुहुन्छ, यो इन्डिया, यो हाम्रो प्यारो देश नेपाल, यहाँ चाइना रहेको छ र यसलाई हामीले नर्थ इन्डियातिर यहाँ थियौँ अप्पर साइडमा लाँदाखेरि यहाँ थियौँ देख्न सक्छ। यो भनेको छ यो कश्मीर रिजन। यो कश्मीर रिजन कति भागमा डिभाइडेड छ एकचोटि देखाइदिन्छु। यो एउटा होल कश्मीर पहिला के थियो, एउटा देश थियो र तिनवटा कन्ट्रीले के गरेको छन्, यसलाई चाहिँ कब्जा गरेको छन्। अब मैले देखाउँछु कुन कुन। यो रहेको छ गिलगित बल्तिस्तान, यो चाइनासँग छ। यो रहेको छ आजाद कश्मीर भनेर, यो पनि कोसँग रहेको छ पाकिस्तानसित, अनि यो गिलगित बल्तिस्तान पाकिस्तानसित, सरी। अनि यहाँ थिम रहेको छ यो भनेको छ कश्मीर, यो कोसँग रहेको छ इन्डियासित, र यति भाग रहेको छ यो चाहिँ लद्दाख, यो कोसँग रहेको छ इन्डियासित। अनि यहाँ थिम के रहेको छ अक्साई चिन, यो भाग देख्नुभएको छ। अनि यहाँ सानो सानो भाग रहेको छ, यो कोसँग रहेको छ चाइनासँग। अब देख्न सक्नुहुन्छ एउटा कन्ट्री जहाँभित्र चाहिँ मान्छेहरू युनाइटेड नहुँदा के भएको छ नि, त्यहाँको जनताहरू एक तरिकाले युनाइटेड नहुँदा बाहिरी देशहरूले फाइदा उठाएर के गरेका छन्, आफ्नो कन्ट्रीहरूले कब्जा गरेर राखिरहेका छन्। पहिला जम्मू कश्मीर एउटा स्वतन्त्र देश थियो र आज यसको हालत देख्न सक्नुहुन्छ। डेली यहाँको मान्छेहरू न्युज सुनिन्छ कि कति धेरै सिभिल भाइलेसन या एक तरिकाले भन्न सक्नुहुन्छ आर्टिलरी सेलबाट थुप्रै सिभिलियनहरूको मृत्यु भएको छ भनेर। र यसलाई फोकस चाहिँ आज हामीले यतातिर हेरौँ। यो भएको प्याङ्गोङ सो लेक, एक तरिकाले देख्न सक्नुहुन्छ यो हाइएस्ट एल्टिट्युडको एक तरिका लङ्गेस्ट लेक भन्न सकिन्छ। यहाँदेखि यो इन्डियाबाट सुरु हुन्छ र यहाँ के हुन्छ चाइनामा इन्ड हुन्छ। र यसको लोकेसन चाहिँ हल्का भन्न सकिन्छ, यसको चाहिँ क्लियर डिफाइन छैन। भनेपछि यो म्यापमा त देखेको छ यो टिक टिक टिक, तर यो चाहिँ ग्राउन्डमा चाहिँ एक तरिकाले भन्न सक्नुहुन्छ यो देखिँदैन र एक तरिकाले बोर्डर चाहिँ डिफाइन छैन। इन्डियाले के भन्छ, यो बोर्डर चाहिँ के हो, यो चाहिँ इन्डियाको भाग हो र चाइनाले के भन्छ, यो बोर्डर यो चाइनाको भाग हो। र यसमा दुइटैले अत्यन्त सहमति हुन सकेको छैन कि कसको बोर्डर कोसँग हातमा। र अहिले फेरि के भएको थियो नि, अहिले पहिला चाहिँ के भएको थियो, जबदेखि कोरोना भाइरस लकडाउन सुरु भएको थियो र कोरोना भाइरस चालु भएको थियो, चाइनाले के गर्यो, आफ्नो आर्मीलाई के गरेको थियो, आफ्नो आर्मीको मुभमेन्ट कहाँ बढाएको थियो, यहाँ बढाएको थियो। र एक तरिकाले नर्थतिर चाहिँ चाइना चाहिँ एक तरिकाले एडभान्टेजमा आएको थियो र नर्थमा चाहिँ चाइना चाहिँ डोमिनेन्ट प्लेयर भएको थियो। र इन्डियाले के गर्यो, इन्डियाले गोर्खा सैनिक र तिब्बतियन सैनिकहरूको मद्दतले के गर्यो, यहाँ थिम जुन साउथमा रहेको छ ब्ल्याक टप मगर हिलहरू जुन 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 पहाडको टुप्पो रहेको छ त्यहाँ चाहिँ के गर्यो, कब्जा गरेर यो साउथमा चाहिँ कसको कब्जा भयो, एक तरिकाले भन्न सक्नुहुन्छ इन्डिया कब्जा भयो। र यो चाहिँ कब्जालाई चाहिँ हटाउनलाई चाहिँ चाइनाले के गरेको थियो, माइक्रोवेभ वेपन युज गरेर यहाँको इन्डियन सोल्जरहरूलाई यहाँबाट हटाएर चाहिँ अहिले चाहिँ यहाँ चाइनिज सोल्जर छ भन्ने यो चाइनाले भनेको छ। यसको अत्यन्त कन्फर्मेसन केही भएको छैन, यो सिर्फ मिडिया आर्टिकलहरूमा आएको छ, गभर्मेन्ट लेभलमा चाहिँ यसको अत्यन्त के एक तरिकाले पुष्टि या एक तरिकाले क्लेम भएको छैन। र retake land southern bank, southern bank मैले भनिसकेँ, यो म्यापमा देख्न सक्नुहुन्छ यहाँको ल्यान्ड चाहिँ अहिले के अरे चाइनाले रिटेक गर्यो भनेर सिर्फ युनिभर्सिटीको प्रोफेसरले भनेको छन्, न फरेन मिनिस्टर चाइनाको, न इन्डियाको फरेन मिनिस्टर, न आर्मी लेभलबाट कुनै पनि तरिकाको क्लेम अत्यन्त भएको छैन। अब यहाँ तिमी देख्छ यो पिक्चरमा अझै क्लियर तरिकाले बुझ्न सकिन्छ। यो भनेको फिङ्गरहरू रहेको छ, finger 1, finger 2, finger 3, finger 8 तक रहेको छ। र यहाँ तिमी के रहेको छ, इन्डिया क्लेम टिल here, यो कालो लाइन छ, यहाँ चाहिँ कसले क्लेम गर्छ, इन्डियाले। र यो रातो लाइन रहेको छ, यहाँ तिमी कसले क्लेम गर्छ, चाइनाले। र यहाँ तिमी अहिले कसको डोमिनेन्स रहेको छ साउथतिर, इन्डियाको, र यहाँ नर्थतिर कसको डोमिनेन्स रहेको छ, चाइनाको। त्यही भएर चाहिँ यसमा झडपको यो मुख्य कारण भनेको यही हो कि कसको धेरै एक तरिकाले जियो पोलिटिकल या स्ट्राटेजिक लोकेसनमा चाहिँ कसले धेरै कब्जा गर्न सक्छ र जसले कब्जा गर्न सक्छ त्यसकै भनेर। यहाँ तिमी देख्न सक्नुहुन्छ Jin told student that within 15 minute, भनेपछि जुन त्यो माइक्रोवेभ वेपन छ त्यो युज गरेको 15 मिनटमै के भयो, being deployed to occupy the top hill all began to vomit। भनेपछि इन्डियन आर्मीले के गर्नलाई, त्यहाँको मानिसहरूले भोमिट गर्नलाई त्यहाँ एक तरिकाले भन्छ हडबडी मच्यो र एक तरिकाले त्यहाँको जुन आर्मी पोस्टमा जुन आर्मी रहेको थियो तिनीहरूको हेल्थ चाहिँ डिटोरिएट भयो। यो चाहिँ किन भयो त, यो माइक्रोवेभ भनेको वेपन भनेको पहिलो कुरा के हो यो बुझौँ त हामीले पहिला। यहाँ तिमी देख्न सक्नुहुन्छ microwave weapon attacks us beam of high frequency magnetic radiation, high frequency magnetic radiation यस्तो देख्न सक्छ यो पिक्चरमा। एक तरिकाले यो हाई बिमलाई चाहिँ एक तरिकाले भन्न सक्छ म्याग्निट्युड गरेर एउटै ठाउँमा चाहिँ एकीकृत गर्छ। To heat the water in a human target skin, भनेपछि हाम्रो शरीर 70% वाटर रहेको छ, त्यसलाई चाहिँ हाम्रो शरीरमा जुन वाटर रहेको छ त्यसलाई चाहिँ हिट गर्न र कजिङ पेन एन्ड डिस्कम्फर्ट। अब त्यो वाटर जब बोइल हुन्छ हाम्रो स्किनमा के हुन्छ, ऱ्यासेस आउँछ, रातोपन आउँछ र हाम्रो स्किन के हुन्छ एक तरिकाले पेन हुन लाग्छ। The weapon are not intended to do any lasting harm। अब फेरि यसको मतलब यो सपोज गोली ल्याएर मान्छेको मृत्यु हुन्छ, यसको वेपनले चाहिँ मान्छेको मृत्यु हुँदैन, यसले सिर्फ के गर्छ मान्छेको हेल्थलाई चाहिँ टेम्पोरेरी टार्गेट गर्छ। र एउटा मैले इक्जाम्पल भन्छु, यहाँ आर्मी क्याम्प रहेको छ सपोज, अब यहाँ तिमी चाइना रहेको छ, चाइनालाई यहाँ तिमी ल्यान्ड क्याप्चर गर्न छ, चाइनाले के गर्छ त्यो लेजर गाइडेडले के गर्छ यहाँ तिमी टार्गेट गर्छ र यहाँको मान्छेहरू के गर्छन् एक तरिकाले आर्मी के हुन्छ भोमिट गर्न सुरु हुन्छ या सबै सिक हुन्छन् र चाइनाले के गर्छ इजिली आएर टेक ओभर गर्छ, किनकि यहाँको आर्मीसँग त्यति हालत तिनीहरूको हालत एकदम खराब भइसकेको हुन्छ र तिनीहरू लड्नको लागि सक्षम हुँदैनन् र त्यतिखेर के गर्छन् चाइनिज आर्मी आएर यहाँ तिमी कन्ट्रोल गर्छन्। र अब अहिले भन्न सक्नुहुन्छ यसको युजेज किन गर्नु पर्यो त, अब यो माइक्रोवेभ वेपन त भन्ने हो, तर यसको युजेज गर्नुको मेन रिजन के रहेको छ त, अब यसले चाहिँ देख्न सक्नुहुन्छ ड्यामेज I गर्न सक्छ, यस्ता थुप्रै इम्प्याक्टहरू रहेको छ। यो एउटा तरिकाले भन्न सक्छ यो एकदम महँगो वेपन नि हो, यो गनहरू त सस्तो हुन्छ, गनहरूसँग सबै आर्मीसँगै छ, तर गनहरू चाहिँ युज किन गर्दैन त, गन त इजिली एभाइलेबल छ त्यो ठाउँमा। त्यसको मेन रिजन रहेको छ गन फायर is banned, भनेपछि इन्डिया चाइना दुइटैको एग्रिमेन्ट अनुसार के भएको छ नि गन फायर ब्यान भएको छ र युज गर्न पाइँदैन एलएसीमा, लाइन अफ एक्चुअल कन्ट्रीमा। Although there were warning shot, अब वार्निङ सर्ट त दिन पाइयो भनेपछि एउटाले यो मेरो इलाका हो यहाँबाट नजिक नआइज भनेर अर्कोलाई आर्मीलाई चाहिँ वार्निङ सर्ट दिन पाउँछ, तर अर्को आर्मीमा चाहिँ अत्तन गोली चलाउन पाइँदैन। अस्ति हामीले न्युजमा नि हेर्थ्यौँ कि इन्डियाको सोल्जरहरू 20 प्लस सोल्जरहरू मरेका थिए र चाइनाको नि एक लगभग लगभग 20 प्लसै भनौँ सोल्जरहरू, चाइना अत्तन टोटल कति हो भनेर बताएको छैन, तर 20 प्लसै भनौँ दुइटैको मरेको थियो, तर त्यो मर्नमा चाहिँ एउटा नि गोली चलेको होइन। यो कुरा हामीले ध्यान राख्नुपर्ने कुरा, एउटा नि के भएको गोली चलेको होइन, त्यो सिर्फ के हो ब्याट नेल त्यहाँ रडहरू जे पनि भेटिन्छ अरू चिजले हो, यहाँ चाहिँ एउटा नि गोली युज भएको छैन। त्यही भएर चाहिँ दुइटै कन्ट्रीले के गर्छन् गोलीको युज कमसे कम गर्छन् या एक तरिकाले गर्दै गर्दै सिर्फ वार्निङ सर्टको लागि मात्रै युज हुन्छ। र the radiation technology left सोल्जर भोमिटिङ, अब त्यो रेडिएसनको इम्प्याक्टले के भयो, सोल्जरहरू भोमिटिङ भयो र and incapacitated without breaking non live shot rule। भनेपछि अब त्यो चाहिँ यो के भएको थियो, गन युज गर्न पाइँदैन। र चाइनाले के भनेको छ भने हामीले रेडिएसन त युज गऱ्यौँ, प्रोफेसरको अनुसार रेडिएसन युज गऱ्यौँ, तर यसमा चाहिँ कुनै पनि रुल ब्रेक भएन, किनकि रुलमा चाहिँ कहीँ पनि लेखिएको छैन कि माइक्रोवेभ वेपन युज गर्न पाइँदैन। के लेखिएको छ, गन युज गर्न पाइँदैन। गन युज गर्न पाइँदैन भने चाहिँ हाम्रो गन युज गर्न हामीले चाहिँ माइक्रोवेभ वेपन युज गऱ्यौँ, जो चाहिँ एक तरिकाले लिगल रहेको छ। अब त्यो माइक्रोवेभ वेपनको पिक्चर कस्तो हुन्छ त, अब यहाँ तिमी देख्न सक्छौ not only China. अब फेरि हाम्रो लाग्ला यो चाइनासँग यस्तो सिक्रेट वेपन के होला, अरू विश्वहरू त डराउनु पर्ने भनेर, तर यो चाहिँ होइन, विश्वको थुप्रै विकसित देशहरूमा यस्तो वेपनहरू आइसकेको छ। Not only China, USA also have been developing its own version। यो चाइनाको रहेको छ र यो तिमी देख्न सक्छौ यो युएसएको रहेको छ, यस तरिकाको इजरायलको छुट्टै रहेको छ। र यिनीको मेन टार्गेट भनेको के चाहिँ यो रियलमा चाहिँ आर्मीको लागि बनाइएको वेपन होइन। यो भनेको के कारण हो मेन यसलाई बनाएको कारण, यो चाहिँ प्रोटेस्टहरूलाई चाहिँ काबु गर्न, किनकि यो वेपनले चाहिँ एउटा ग्रुपको मान्छेलाई मात्रै टार्गेट गर्न सक्छ। अब सपोज यसको इक्जाम्पल दिन्छु, युएसएले के गरेको थियो, जुन आफ्नो यो वेपन देख्न सक्छ यसलाई चाहिँ के गरेको थियो, अफगानिस्तानमा लगेर युज गरेको थियो, तर यसको इफेक्टिभनेस केही पनि भएन, किनकि अफगानिस्तानमा जहाँको त्यहाँ भन्न सक्छ जहाँ त्यहाँ मिलिटेन्टहरू रहेको छन्, जहाँ त्यो लडाकु रहेको छन्, तिनीहरू के गर्थे, ग्रुपमा कहिले पनि अट्याक गर्थेन, एउटा यो टुप्पामा बसेर अट्याक गर्थ्यो, एउटा यो टुप्पामा बसेर अट्याक गर्थ्यो र एउटा यो टुप्पामा। त्यसको बेलामा चाहिँ यो लेजरको केही पनि काम लाग्दैन, किनकि यो लेजरले एक ठाउँमा हान्दाखेरि अर्कोले के गर्न सक्छ, सटडाउन गरेर यो लेजरलाई ड्यामेज पुर्याउन सक्छ। यो लेजर कहिले काम लाग्छ, जब सपोज यहाँ आर्मी क्याम्प रहेको छ र यहाँको आर्मी क्याम्पको एउटा ग्रुप अफ पिपल भनेपछि 50-60 प्लस ग्रुप अफ पिपललाई चाहिँ यसले एकैचोटि अट्याक गरेर तिनलाई सिक पार्न सक्छ, त्यतिखेर बल्ल यसको युजेज हुन्छ। त्यही भएर अफगानिस्तानबाट युएसएले यसलाई चाहिँ पुल आउट गरेको थियो। र यसको मेन रिजन के हो, ग्यादर गराउन या भनेपछि जुन प्रोटेस्टरहरू रहेको छ, जुन काबुबाट बाहिर गएको छन् तिनलाई चाहिँ काबु गर्नको लागि यसको युज गर्ने मेन, यसको बनाउनुको मेन कारण भनेको यही हो। तर यसलाई चाहिँ युज गर्न चाहिँ अझै पनि अमेरिकी सरकारले दिएको छैन, किनकि यसको इम्प्लिकेसन के हुन्छ थाहा छैन। यसले युज गर्दा त टेम्पोररी केही नहुँदा तर पर्मानेन्टली पछिको लागि फ्युचरको लागि के इफेक्ट हुनसक्छ कि भनेर त्यसको स्टडी अझै नहुने कारणले गर्दाखेरि यसको युजेसमा एक अत्यन्तै अत्यन्तै ब्यान छ। तर यो वेपन चाइना युएसए दुइटैसँग छन्। र यहाँ तिमी देख्न सक्छौ। अब यसले गर्दा चाहिँ सिरियस इम्प्लिकेसन के हुन्छ भने चाहिँ नेपालले नै हामीले फ्युचरमा सोध्नुपर्छ कि हाम्रो वेपन चाहिँ के हुनसक्छ। अब यहाँ तिमी देखाउन सक्छौ नेपाल र इन्डियाको रिलेसन होला थाहा छ, विश्वमा नेपाल र इन्डियाको जस्तो रिलेसन कहीँ पनि छैन। नेपाल र इन्डियाको जस्तो रिलेसन कहीँ पनि छैन भन्नाको मतलब सपोज मैले भन्छु क्यानाडा र युएसएको रिलेसन बहुत राम्रो छ, दुइटै फ्रेन्डली कन्ट्री हो, तर दुइटाको रिलेसनमा कहिले पनि आर्मीको एक्सचेन्ज हुँदैन, कुनै पनि आर्मीको जुन हेड लेभलको आर्मी छ तिनलाई कहिले पनि जेनरलको पोस्ट दिँदैन। तर नेपाल र इन्डियाको सिचुएसन यो एउटा डिफ्रेन्ट तरिकाको सिचुएसन रहेको छ, कल्चरली नै हल्का सेम रहेको छन् र एक तरिकाले भन्न सकिन्छ दुइटै देशको रिलेसन राम्रो थियो, तर के गर्यो इन्डियाले एक तरिकाले भन्न सक्छ धोका दिएर कालापानी लिपुलेख र लिम्पियाधुरा चाहिँ के गरेर आफ्नो कब्जामा लियो। नेपालले यसको विरुद्धमा केही पनि गर्न सकेन। यही कुरा फ्युचरमा चाइनासँग नै हुनसक्छ, किनकि चाइना पनि हाम्रो अहिले त फ्रेन्ड भएको छ, तर अहिलेभन्दा हामीले फ्युचर हेर्नुपर्छ, किनकि नेपाल हाम्रो देश, हामी मान्छे नरहे देश त रहनुपर्छ। फ्युचरमा चाहिँ 10 वर्ष 50 वर्षपछि फेरि इन्डियाले जस्तै चाइनाले त नेपालको कुनै भाग लाने त होइन। त्यसको कारण एउटा कोट देख्न सक्नुहुन्छ, यो लर्ड पेलेनस्टोनले लेखेको, "Nation have no permanent friend no or foe, they only have permanent interest." अब अहिले चाइनाको इन्ट्रेस्ट नेपालसँग फ्रेन्डसिप राख्नमा छ, पछि के थाहा यो चेन्ज हुनसक्छ कि। त्यसले गर्दाखेरि सपोज इन्डियाको रिलेसन अहिले त्यत्तिकै राम्रै छ, जग्गा नेपालको भूमिमा कब्जा आएर नि त्यत्तिकै नै डिप्लोमेटिक रिलेसन अझै त्यति खराब भएको छैन, तर सपोज पछि गएर खराब हुनसक्छ र चाइना र इन्डियाले चाहिँ दुइटैले आफ्नो मिलिट्री माइट युज गरेर नेपालको ल्यान्ड अझै कब्जा गर्न सक्छन्। त्यही भएर नेपालले नि यो कुरा बुझ्नुपर्छ कि हामीले नि जुन यस्तो वेपनहरू छ त्यसमा चाहिँ हामीले धेरै फोकस गर्नुपर्छ र मिलिट्री मोडर्नाइजेसनमा चाहिँ कुरा गर्नुपर्छ। र एक तरिकाले भन्न सकिन्छ यो ड्रोनहरू, मिलिट्री ड्रोनहरू र एक तरिकाले यस्तो तरिकाको वेपनमा चाहिँ जति इन्भेस्ट गर्ने तति के हुन्छ, नेपाल एक तरिकाले अरू देशको मर्सीमा बस्नुपर्छ। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। यो भिडियो मन परे मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो सक्दै हुन्छ सेयर गर्नु होला। हस्त धन्यवाद। See you next video. God bless you. Jay Nepal.